तपाईँहरू यदि युके जान सोच्दै हुनुहुन्छ या प्लान गर्दै हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि यो भिडियो स्पेसली म तपाईँहरूको लागि नै बनाउँदैछु। किनकि युकेमा जति पनि साथीहरू जानुभएको छ, उनीहरू कुनै न कुनै प्रब्लमबाट सफर गर्दै हुनुहुन्छ, चाहे त्यो कामको मामलामा होस् या फुल डिटेल इन्फर्मेसन नभएर होस्। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, स्किप नगरिकन। यसमा चाहिँ हरेक पोइन्टलाई म कभर गर्नेछु। सो टाइम वेस्ट नगर्दै भिडियोलाई चाहिँ सुरु गरौँ। अब पहिला हामी कुरा गर्छौँ युके, युनाइटेड किङडम। यसको फुल अफिसियल नेम भनेको युनाइटेड किङडम हो। इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्ड मिलेर चाहिँ, यो चारवटा मिलेर एउटा सिङ्गो युनाइटेड किङडम बनेको छ, जसमा चाहिँ हुन त अहिले राजा शासन छ, तर मेन भनेको डेमोक्रेसी यसमा चल्छ। किनकि पार्लियामेन्टमा जसरी नेपालमा संसद संविधानहरू चलिरहेछ, त्यहाँ पनि त्यस्तै सेम चल्छ। तर मेन भनेको राजाको चाहिँ त्यहाँ सबै कामहरूमा राजाको मेन भूमिका हुन्छ नै, किनकि राजाले चाह्यो भने त्यहाँ हटाउन पनि सकिन्छ पार्लियामेन्टलाई, र राजाले भनेको कुरो सबैले मान्छन् पनि। त्यही भएर युके अलिकति यसो एकदमै डेभलप कन्ट्रीमा पर्छ। र अब हामी यहाँ कुरो गर्छौँ, अब अप्लाई कसरी गर्ने। अब एप्लाई गर्नको लागि सबभन्दा पहिलो कुरो त तपाईँ कन्सल्टेन्सी थ्रु पनि गर्न सक्नुहुन्छ। यदि कन्सल्टेन्सी छैन भने आफैले पनि गर्न सकिन्छ। युनिभर्सिटी हेरेर चुज गरेर राम्रोसँग जानु होला, किनकि युनिभर्सिटीहरू एकदम कोस्टली नै छ। अब यहाँ पढ्ने एउटा सिम्पल बिबिएसको कोर्सलाई वर्षकै 50,000 या भनौँ न 1 लाख जति प्राइभेटमा पर्छ भने गभर्मेन्टले चाहिँ 18,000 20,000मा पर इयर पढाइरहेको हुन्छ। यो बिबिएसको कुरा गर्ने भने उता बिजनेस म्यानेजमेन्टतिर सिफ्ट भयो भने उता चाहिँ तपाईँको वर्षकै 16देखि 18 लाखसम्म पर एनम ट्युसन फी हुन जान्छ। सो राम्रोसँग बुझेर, रिसर्च गरेर सबै कुरो मात्रै युनिभर्सिटीमा अप्लाई गर्नु होला। यदि कन्सल्टेन्सीको थ्रु गर्दै हुनुहुन्छ भने उहाँहरूसँग पनि राम्रोसँग सरसल्लाह लिनु होला, होइन, कतिसम्म एप्लाई गर्न सकिन्छ, आफूले कति अफोर्ड गर्न सकिन्छ, त्यो हिसाबले गर्नु होला। र नेपाल सरकारले हालसम्म कुनै पनि सम्झौता गरेको छैन युके गभर्मेन्टसँग कि नेपाली कामदारलाई चाहिँ लगेर काम दिन्छु भनेर। सो यदि कसैले पनि तपाईँले भन्छ कि हामी वर्किङ भिसा तपाईँले लगाइदिन्छु, यति पैसा दिनु भने, त्यो सरासर तपाईँलाई ठगिरहेको छ, चोर हो, चोरी गरिरहेको छ। सो त्यस्तो प्रलोभनमा कहिले पनि नपर्नु होला कि युकेको वर्किङ भिसा दिन्छ भनेर। केही महिना अगाडि मात्र नै युके गभर्मेन्टले रुल चेन्ज गरेको छ, जसमा कि इन्टरनेसनली कुनै पनि मान्छेलाई ल्याएर युकेमा काम गर्न वर्किङ भिसामा दिइने छैन। सायद सिजनलमा खुल्छ पनि होला, तर यसरी अफिसियली अनाउन्समेन्ट कुनै पनि गरेको छैन। किन भन्दाखेरि युकेमा अलरेडी यति धेरै पपुलेसन भइसकेछ कि त्यहाँ बसेका मान्छेलाई काम पाउन गाह्रो छ भने इन्टरनेसनली उसले अब लगेर त काम दिँदैन नि मान्छेहरूलाई। सो अहिले हेर्ने हो भने अहिलेको कन्टेक्स्टमा युकेमा मात्रै तपाईँको 69देखि लिएर 17 मिलियन पपुलेसन छ अहिले। नेपालमा हाल युकेको एम्बेसी छैन र यदि तपाईँले भिसा लगाउनै पऱ्यो भने कन्सल्टेन्सीको थ्रु भिएफएक्स ग्लोबलमा गएर तपाईँ त्यहाँदेखि भिसा अप्लाई गरेर केही महिना कुरेर जब भिसा आउँछ, त्यसपछि तपाईँ मजाले जान सक्नुहुन्छ। र अप्लाई गरिसके पछाडि ठ्याक्कै तपाईँको एक महिनामा भिसा आउने चान्सेस हुन्छ। अनि त्यस पछाडि तपाईँको भिसा सुरुमा दिने भनेको स्टुडेन्ट भिसामा हुनुहुन्छ भने पहिला पासपोर्टमा तपाईँको 3 महिनाको भिसा दिन्छ र त्यहाँ गइसके पछाडि जुन बिआरपी कार्ड जुन तपाईँ पाउनुहुन्छ, त्यसमा चाहिँ मजाले 3 वर्षकै कोर्स अनुसार तपाईँको भिसा दिएको हुन्छ। सो यहाँबाट जाने बित्तिकै तपाईँले सबभन्दा पहिलो कुरो त आफ्नो युनिभर्सिटीमा जानुहोला। सम्बन्धित यदि कोही मान्छे हुनुहुन्छ तपाईँले सहयोग गर्नु भने ठ्याक्कै यहाँबाट गइसकेपछि तपाईँ युनिभर्सिटी जानुहोला। युनिभर्सिटीमा गइसके पछाडि त्यहाँबाट नजिकको पोस्ट अफिसमा तपाईँ बिआरपी कार्ड कलेक्ट गर्नुहोला र बिआरपी कार्ड कलेक्ट गरिसके पछाडि युनिभर्सिटीमा फेरि गएर आफ्नो जति पनि कोर्स कहिलेदेखि सुरु हुने हो, डकुमेन्टेसन कति छ, त्यो हिसाबले चाहिँ आफ्नो सबै लेटरहरू बनाउनु होला। र बनाइसकेपछि सबभन्दा सुरुमा गर्नुपर्ने काम भनेको तपाईँलाई NI number, national insurance number भन्छ, वर्किङ लेटर जस्तै भयो त्यो। बिना इन्सुरेन्स नम्बरको तपाईँ, एनआई नम्बर भन्छ त्यसलाई, बिना एनआई नम्बरको तपाईँ युकेमा कतै पनि काम गर्न सक्नुहुँदैन र काम गर्नको लागि एनआई नम्बर प्लस तपाईँलाई युनिभर्सिटीको वर्किङ लेटर चाहिन्छ। र लिगली भन्नुपर्दा युकेमा स्टुडेन्टलाई पर विक 20 आवर्स मात्र दिएको छ र यदि तपाईँ, त्यतिले त कसैले पनि पुग्दैन 20 घन्टा काम गरेर। सो इलिगली भन्नाले क्यास इन ह्यान्ड पनि मान्छेहरू काम गरिरहेको हुन्छ र क्यास इन ह्यान्ड गर्नको लागि तपाईँले कुनै पनि डकुमेन्ट माग्न नि सक्छ र नमाग्न नि सक्छ। प्रायः त्यही रेस्टुरेन्टहरूमा काम गर्ने हो। अनि हेल्थ केयरमा काम गर्नको लागि तपाईँ अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। HC1मा एप्लाई गर्नुहोस्, बोन्ड केयरमा एप्लाई गर्नुहोस्, विभिन्न वेबसाइटहरू छ, त्यहाँबाट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। एनआई नम्बर एप्लाई गरिसके पछाडि ठ्याक्कै एक महिनामा तपाईँको पोस्टल सर्भिसले तपाईँको एड्रेसमै सबै कुरो पठाइदिन्छ। अनि त्यहाँदेखि तपाईँ मजाले वर्क गर्न सक्नुहुन्छ।
अहिले यो भिडियो बनाउँदै गर्दा पाउन्डको रेट चाहिँ 197 point something छ। सो यो के भन्छ, यो पैसाको जुन करेन्सीको रेट छ, त्यो फ्लक्चुएट हुँदै गर्छ, एभ्री डे चेन्जेस भइरहेको छ। यसलाई हेर्नको लागि चाहिँ तपाईँ हाम्रो नेपाल सरकारको या भनौँ न नेपाल राष्ट्र ब्याङ्कको NRB वेबसाइटमा गएर मजाले एक्सचेन्ज रेटहरू हेर्न सक्नुहुन्छ। युनिभर्सिटी फीहरू एकदम महँगो हुन्छ, 15,000 पाउन्ड, 16,000 पाउन्ड, 18,000 पाउन्ड, 13,000 पाउन्ड यस्तो यस्तो हुन्छ। सो त्यहाँ गएर काम पाउन पनि एकदम अहिले गाह्रो छ, किनकि माइग्रेसन अहिले यति धेरै भइसकेको छ युकेमा कि काम पाउन, त्यहाँ बसेका पुरानो मान्छेहरू त काम पाइरहेको छैन भने तपाईँ नयाँ गइसके पछाडि तपाईँको हालत के होला, एकदम गाह्रो हुनसक्छ। सो यदि सम्बन्धित व्यक्ति कोही हुनुहुन्छ तपाईँको चिनजानको सहयोग गर्ने भने मात्र जानुहोला अनि सबै कुरो बुझेर जानुहोला। स्टुडेन्टले चाहिँ पर विक 20 our मात्र काम गर्न मिल्छ भने टर्म टाइम लेटर यदि पाइसक्नुभयो ड्युरिङ होलिडे, होलिडेको समयमा चाहिँ टर्म टाइम लेटर लिएर आइसकेपछि तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ। NI number लिइसके पछाडि तपाईँ बस्नुभएको एड्रेसको नजिकमा कुनै पनि GP छ, त्यसलाई चाहिँ जेनरल प्र्याक्टिस भन्छ। यदि कुनै पनि GP छ भने त्यहाँनिर गएर तपाईँ आफ्नो पहिला रजिस्ट्रेसन गराउनु होला। इनकेस यदि तपाईँलाई त्यस्तो कुनै समस्या फिजिकली या मेन्टली पऱ्यो भने GP मार्फत तपाईँले चाहिँ आफ्नो उपचार गराउन सक्नुहुन्छ। यसमा चाहिँ पैसा लाग्दैन, सबै कुरो फ्री नै हुन्छ, किनकि तपाईँ जानुभन्दा अगाडि नै इन्सुरेन्स गराएर जानुपर्ने हुन्छ। सो यसले चाहिँ सबै कुरो कभर गरिदिन्छ। सो पहिला GPमा रजिस्ट्रेसन पनि गराउनु होला आफ्नो नियरेस्ट GPमा कुन छ। अनि अब हामी कुरा गर्छौँ ट्रान्सपोर्टेसनमा। ट्रान्सपोर्टेसन पनि अहिले एकदम कोस्टली नै भएको छ। 7 बजिसकेपछि, बेलुका 7 बजिसके पछाडि तपाईँ 2 पाउन्डको टिकट लिएर त्यहाँ सर्टेन एरिया हुन्छ, जस्तै म्यान्चेस्टर एरिया भयो, लन्डन एरिया भयो, त्यसको एउटा रुट छुट्याइएको हुन्छ। त्यो रुटमा चाहिँ सर्टेन 2 पाउन्डको टिकट लिएर मजाले ट्राभल गर्न सक्नुभयो बेलुका 7 बजेपछि। र बस पासको कुरा गर्नुहुन्छ भने एउटा युनिभर्सल बस पास आउँछ, जस्तै कि 65 पाउन्ड, 70 पाउन्ड यस्तो सर्टेन प्राइसहरू राखेको हुन्छ। पहिला थोरै नै थियो, पहिला 45, 35 जति थियो र अहिले चाहिँ त्यो बढाएर 60 समथिङ पुगेको छ। र त्यो चाहिँ अफिसियली बढिरहेको छ, घटिरहेको छ कहिले इन्फ्लामेसनले गर्दाखेरि। सो अहिले कति चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, तर तपाईँले बस पास लिइसके पछाडि त्यसको जुन एरिया हुन्छ, त्यसमा चाहिँ तपाईँलाई एक महिने कुनै पनि बसमा ट्राभल गर्नुहुन्छ भने बस पास लिएर तपाईँले कुनै पनि फिस लाग्दैन, किनकि अलरेडी बस पासमै उसले फी लिइसकेको हुन्छ फी लिने बेलामा। र तपाईँसँग युनिभर्सिटी कार्ड एकदम जरुरी पर्छ, आवश्यक पर्छ। सो युनिभर्सिटी कार्ड एकदम बोक्नुहोला र आफ्नो BRP card पनि बोक्नुहोला। कतै कतै सपिङ गर्दाखेरि पनि BRP card खोजिदिन्छ। सो सुरु सुरुमा चाहिँ खोज्छ, पछि त अब पुरानो भइसके पछाडि त्यसको आवश्यक पर्दैन। सिटिजको कुरा गर्ने हो भने तपाईँको लन्डन राजधानी भइहाल्यो, त्यसपछि बर्मिङ्घम, लिभरपुल, त्यस पछाडि म्यान्चेस्टर, ग्लासगो, स्कटल्यान्ड, योहरू चाहिँ मेन मुख्य मुख्य सिटीहरू भयो। अहिलेको कन्टेक्स्ट हेर्ने हो भने एकोमोडेसनको फिजहरू पनि एकदम हाई नै भएको छ, किनकि पहिला जुन एउटा रुमलाई चाहिँ 120, 125 पाउन्ड पर्थ्यो पर विक, त्यो चाहिँ अहिले नाघेर तपाईँको 200 जति पुगेको छ, 200भन्दा माथि पनि पुगेको छ। र जुन पहिला फ्ल्याट एग्रिमेन्ट गरेर चाहिँ फ्ल्याट दुईवटा तिनवटा रुमको फ्ल्याट जुन लिने गर्थ्यौँ, त्यो 600, 700 पाउन्डमा एग्रिमेन्ट गराएर बिजुली बिल र के भन्छ पानी आफैले पैसा तिर्न पर्थ्यो, तर फ्ल्याटको मात्रै 600 to 700 pound जति तिर्न पर्थ्यो पहिला एग्रिमेन्ट गराएर। त्यो चाहिँ अहिले बढेर 1200, 1500सम्म पुगेको छ र एकदम नै महँगी बढिरहेको छ। र खानेकुरोहरूको चाहिँ कन्टेक्स्ट हेर्ने हो भने पहिलाभन्दा पनि एकदम महँगो भएको छ, किनकि पहिला पर्ने 10 केजी एक बोराको चामल, एक बोरामा 10 केजी चामल हुन्थ्यो, त्यो 10 केजी चामलले पहिला 12 पाउन्ड, 11 पाउन्ड पर्थ्यो भने त्यो अहिले बढेर चाहिँ 15 पाउन्ड, 16 पाउन्ड, 18 पाउन्डसम्म पनि पुगेको छ। सो इन्फ्लामेसन बढेकोले गर्दाखेरि सबै चिजको रेट एकदम हाई नै पुगिरहेको छ अहिले। एकोमोडेसनमा अनि खाना खर्चमा यताउता गर्ने हो भने पनि तपाईँको मन्थली 600 पाउन्ड जति मजाले जान सक्छ। अनि क्यास इन ह्यान्डमा यदि काम गर्नुहुन्छ भने रेस्टुरेन्टहरूमा, त्यसले चाहिँ तपाईँलाई 4 पाउन्ड, 5 पाउन्ड पर आवर, 6 पाउन्ड, बढी एक्सपिरियन्स हुनुहुन्छ भने 7 पाउन्डसम्म कसैले दिन्छ, तर मेन भनेको 4 पाउन्ड, 5 पाउन्ड यिनीहरूले दिन्छ। र यो दिनमा भनेको तपाईँको मेन भनेको त्यो पाकिस्तानीहरू हुन्छन्, जो कि युकेमा अलरेडी सेटल छन्, उनीहरूले चाहिँ मजबुरीको फाइदा उठाएर 5 पाउन्ड, 6 पाउन्ड पर आवर दिन्छु भनेर काम गराउँछन् र तपाईँ त्यसमा केही पनि गर्न सक्नु हुँदैन अनफर्चुनेटली, किनकि उनीहरू सबै इलिगल गरिरहेको हुन्छ। तपाईँले लिगली 20 घन्टा मात्र पाउनुहुन्छ। सो मजबुरीमा अब मान्छेले चाहिँ त्यहाँ काम गरिरहेको छ।
एटलिस्ट केही आओस् भनेर। र पिआरको बारेमा हेर्ने हो भने पहिला पिआर 5 वर्षमा हुन्थ्यो। यदि टायर 2 भिसामा हुनुहुन्छ भने, स्टुडेन्टमा छ भने आफ्नो पढाइ सकेर त्यस पछाडि वर्किङ भिसामा कन्भर्ट गरेर त्यसपछि पिआर एप्लाई गर्न मिल्थ्यो। अनि अहिलेको केसेसमा के छ भने एलआइआरको लागि युके गभर्मेन्टले अब 5 वर्षदेखि बढाएर 10 वर्ष गरेको छ। भर्खरै केही महिना, 3-4 महिना अगाडि नै यसको टाइम बढाएको छ। अब युकेको पासपोर्टको ऱ्याङ्क यसरी हेर्ने हो भने तपाईँलाई वर्ल्डकै 6देखि लिएर 8 स्ट्रङ्गेस्ट पासपोर्टमा युकेको पासपोर्ट पर्छ भने तपाईँलाई यसको भिसा अन एराइभल या फ्री भिसा भनौँ न, तपाईँलाई 182 to 186 कन्ट्रीमा चाहिँ तपाईँ मजाले घुम्न सक्नुहुन्छ। यदि तपाईँ एनआईमा काम गर्नुहुन्छ लिगली युकेमा भने 20 our per week भने उसको चाहिँ पेइङ रेट 12.71 पर आवर रहेको छ अहिले। 1 अप्रिल 2026देखि चाहिँ त्यस्तो रेट चेन्जेस गरेको छ। त्यो पनि 21 वर्षभन्दा माथिको जति पनि एजका मान्छेहरू छन्, चाहे त्यो स्टुडेन्ट होस् या वर्किङमा वर्क गर्ने कुनै पनि व्यक्तिहरू होस्, अप्रिल 1, 2026देखि चाहिँ 12.71 पर आवर वेजेस छ र 10.85 18देखि लिएर 20 वर्षकोलाई र 8 पाउन्ड पर आवर अन्डर 18 छ। यसरी चाहिँ छुट्याइएको छ भने तपाईँ वर्किङ भिसामा हुनुहुन्छ भने तपाईँलाई 40 आवर्स काम गर्न पाउँछ मजाले, 40 आवर्स पर विक यस वर्किङ भिसाको लागि, जो चाहिँ टायर 2मा पर्छ। अब हामी कुरा गर्छौँ अलिकति सेभिङको बारेमा। एनआईमा त तपाईँले एक्ज्याक्ट जति सरकारले रेट तोकेको छ त्यति तपाईँ पाइहाल्नुभयो। यदि लिगली पनि इलिगली पनि तपाईँ 7 पाउन्ड, 8 पाउन्ड पर आवरको इन्कम गर्दै हुनुहुन्छ भने एक्सपेन्सहरू काटेर पनि तपाईँको म्याक्सिमम् 2.5 लाखदेखि लिएर 3 र यदि बढी पनि अझै तपाईँ उबर गर्दै हुनुहुन्छ या केही अन्य पनि काम गर्दै हुनुहुन्छ, ट्याक्सी सेक्सी केही चलाउँदै हुनुहुन्छ यताउता भने तपाईँको एकजनामा तपाईँको 3, 3.5 लाखसम्म पनि मजाले इन्कम भइहाल्छ, सेभिङ भइहाल्छ। तपाईँको खर्च सर्च धानेर पनि ढाडाइदेखि लिएर 3 लाखसम्म मजाले हुन्छ। अब कुनै पनि विद्यार्थी यदि स्टुडेन्ट भिसामा जान्छ भने उसले लिगली कुनै पनि त्यस्तो चेन्ज गर्न, भिसा आफ्नो स्विच गर्न मिल्दैन। यदि स्टुडेन्ट भिसामा छ भने उसले पढाइ सकेर मात्र वर्क भिसामा कन्भर्ट गर्न मिल्छ। पहिला पहिला विद्यार्थीहरूले चाहिँ पढाइ भिसामा गएर वर्किङमा चेन्ज गर्न मिल्थ्यो, तर अहिले त्यो नियम कानुन एकदम चेन्ज गरिसकेको छ। अहिले तपाईँ यदि स्टुडेन्ट भिसामा आउनुहुन्छ भने तपाईँले चेन्ज गराउन मिल्दैन भिसा। तपाईँले विद्यार्थी भिसा सकाएर, स्टुडेन्ट भिसा सकाएर त्यसपछि लिगली वर्कको लागि एप्लाई गरेर मात्र त्यहाँ काम गर्न सक्नुहुन्छ। क्राइम रेटको कुरा गर्नुहुन्छ भने युके एकदम सेफेस्ट कन्ट्रीमा पर्छ। यदि तपाईँ अन्डर 18लाई कुनै पनि त्यस्तो जिस्काउने काम या म्यासेज थ्रु कुनै पनि सेक्सुअल हरासमेन्ट या त्यस्तो केही पनि गर्नुहुन्छ भने तपाईँलाई सिधा डिपोर्ट गरिदिन्छ। यदि तपाईँ एलआइआर होल्डर भए पनि तपाईँको back to the home, back to the country, तपाईँलाई ब्याक टु होम कन्ट्री गरिदिन्छ कि युकेले। अहिले तपाईँ पनि धेरै न्युजहरू सुनिसक्नुभयो होला, पाकिस्तानी, इन्डियन कति कति मान्छेहरूलाई चाहिँ डिपोर्ट गरिदिइरहेको हुन्छ बाहिर। यदि तपाईँको भिसा सकिरहेको छ भने ओभर स्टे हुने काम नगर्नु होला। लिगली मजाले बिआरपी होम अफिसमा बुझाएर मजाले तपाईँ नेपाल फर्किनु होला। कुनै पनि त्यस्तो इलिगल काम नगरिदिनु होला, किनकि यदि गर्नुहुन्छ भने तपाईँले अन्त विभिन्न कन्ट्रीहरूबाट पनि तपाईँलाई निषेध गरिदिन्छ जानको लागि। यदि तपाईँमा त्यस्तो इलिगल नराम्रो काम गरेर यदि युकेमा यदि फर्किनुहुन्छ भने तपाईँलाई डिपोर्ट त गर्छ गर्छ र अरू कन्ट्रीको भिसा पनि तपाईँलाई दिँदैन। यस्तो छ। यदि युकेबाट तपाईँ डिपोर्ट हुनुभएको छ भने तपाईँको युएसए, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा यिनीहरू जस्तो राम्रो राम्रो कन्ट्रीको भिसा तपाईँलाई 10 वर्षको लागि ब्यान्ड गरिदिन्छ। सो यदि कुनै पनि इलिगल काम या इलिगली बस्नुहुन्छ, यदि बस्नुहुन्छ भने पछि यदि नेपाल डिपोर्ट हुनुभयो र त्यस पछाडि कुनै पनि कन्ट्रीमा यदि एप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा एकदम 100% चान्सेस छ रिजेक्ट हानिदिन्छ र तपाईँले 10 वर्षको लागि यी कन्ट्रीहरूमा अप्लाई गर्न मिल्दैन, तपाईँले रिजेक्ट हानिदिन्छ। सो ख्याल गरेर यदि युके जाँदै हुनुहुन्छ भने यो सब कुरोमा ध्यान दिनुहोला। म्याक्सिमम् भन्ने हो भने 80% जति पनि नेपालीहरू गएको छन्, उनीहरूलाई म हेर्छु प्रायः सबैले चाहिँ असाइलम क्लेम गरेर बसिरहेछ। सो यस्तो कामहरू नगर्नु होला, किनकि जहाँ मान्छेले बढी असाइलम क्लेम गर्छ भने उसको जुन कन्ट्रीबाट ऊ आएको छ त्यो कन्ट्रीको इमेज एकदम खराब हुन्छ र त्यहाँको कन्ट्रीको जुन भिसा रेसियो छ नि, त्यो भिसा दिन मान्दैन पछि गएर। अनि त्यो तपाईँ एक दुईजनाले गर्दा गर्दा यसरी गर्नुहुन्छ भने पुरा कन्ट्रीले मार्का पर्न जान्छ पछिको लाइनमा। र हाम्रो पासपोर्ट इन्डेक्समा जति हाम्रो पासपोर्ट ऱ्याङ्क हुन्छ नि, त्यो पासपोर्ट ऱ्याङ्क एकदम तल धकेलिएर जान्छ। सो यस्तो यस्तो काम चाहिँ नगर्नु होला, लिगली मजाले बस्नुहोस् होइन, भिसा छैन भने बरु थप्नुहोस्, तर त्यस्तो नराम्रो काम चाहिँ नगर्नु होला। सो होस पुर्याएर सबै काम गर्नुहोला। हस् त, thank you.